हुन त यति बेला चारवटा चलचित्रहरूको बक्स अफिसमा भिडन्त भइरहेको छ। विशेष गरी चारवटा चलचित्र भन्दा पनि एकदमै धमाकेदार भिडन्त भनेको पिताम्बर र अन्जिला बीच भएको छ। बक्स अफिसमा चारवटा चलचित्र भए पनि धमाकेदार भिडन्त भनेको अन्जिला र पिताम्बरको भएपछि अब यो दुईवटा चलचित्रमा आज शनिबारको दिनमा कसले बवाल गर्ला, कसले कमाउला, कसले आगो आँधी तुफान लिएर आउला त भनेर सबैजनाको चासोको विषय रहेको छ। विशेष गरी आज शनिबारको दिनमा कसले बवाल गर्ला त, अन्जिलाको धमाका पनि चान्चुन छैन है, अन्जिलाले पनि बवाल नै गरिरहेको छ। तर पिताम्बर सँगै रिलिज भएको चलचित्र कर्माको अवस्था भने एकदमै गम्भीर देखिएको छ। धेरै हलबाट निस्किसकेको छ। चलचित्र एकदमै नराम्रोसँग बक्स अफिसमा पछारिएको छ। तर अर्कोतर्फ फेरि प्रकाश सपुतको बसन्त फिल्मले भने थोरै थोरै भए पनि बक्स अफिसमा राम्रै कमाइ गर्न सफल भएको छ। हुन त चलचित्र बक्स अफिसमा हिट होला भनेर कुनै ग्यारेन्टी छैन, किन भन्दा चलचित्रले बक्स अफिसमा जति कमाउनु पर्ने हो त्यति कमाउन सकेको छैन, तर पनि बक्स अफिसमा अहिलेसम्म ठिकठाकै कमाइ गरिरहेको छ। साँच्चै नै आजको दिनमा यी चारवटा चलचित्रले बक्स अफिसमा कति कति कलेक्सन गर्न सफल भए, विशेष गरी आज शनिबारको दिनमा कुन चाहिँ चलचित्रले बक्स अफिसमा धमाका मचाउला त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। भिडियोलाई सुरु गरौँ चलचित्र पिताम्बरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गरेर। चलचित्र पिताम्बर भनेको यस्तो फिल्म हो जसले चाहिँ नेपाली चलचित्र क्षेत्र हल्लाउन सक्छ, बक्स अफिसमा धमाका मचाउन सक्छ हैन। कन्टेन्टको हिसाबले होस्, कलाकारको हिसाबले होस्, निर्देशकको हिसाबले होस्, हर हिसाबले यो चलचित्र एकदमै बब्बाल लागेको देखिएको छ र चलचित्रको बजेट पनि एकदमै धेरै छ। यो चलचित्र बनाउनका लागि निर्माता निर्देशकले कुनै पनि कन्जुसाइ गरेका छैनन्। यो चलचित्र बनाउनका लागि भयङ्कर खर्च पनि गरिएको छ, कन्टेन्ट पनि बब्बाल नै छ भन्दा फरक नपर्ला। र अब फिल्मभित्र पनि पाँच पाँचवटा सुपरस्टार नायक छन्, दयाहाङ राई छन्, सौगात मल्ल, अनुविक्रम शाही, दिव्य देव होइन, त्यसै गरी आरएन सिग्देल सम्पूर्ण कलाकारहरू छन्। त्यसै गरी हिरोइनमा छन् सुरक्षा पन्त, दिव्या रायमाझी, दिलीप रायमाझीकी छोरी रहेकी छन् होइन। अब यति धेरै कलाकारहरू छन्। त्यसै गरी भिलेनमा रहेका छन् प्रमोद अग्रहरी। जो समग्रमा भन्नुपर्दा चलचित्रलाई दर्शकहरूले पनि एकदमै मन पराएका छन्, तर पनि चलचित्रले बक्स अफिसमा सोचे जति कमाउन नसकेको हो कि भन्ने देखिएको छ। यो चलचित्रको सुरुमा जुन किसिमको हाइप थियो नि, त्यो हाइपलाई मध्यनजर गर्ने हो भने यसले चाहिँ बक्स अफिसमा फाड्छ, पक्कै पनि इतिहास रच्छ। त्यति धेरै गर्न नसके पनि कम्तीमा पनि 20 करोडसम्मको कलेक्सन चाहिँ यो चलचित्रले गर्छ गर्छ भन्ने लागेको थियो। तर अनन्त जब चलचित्र हलमा लाग्यो होइन, त्यसपछि हात्ती आयो हात्ती आयो फुस्स भने जस्तो देखिएको छ। चलचित्रले बक्स अफिसमा 2-4 दिन धमाका मचाएको थियो, विशेष गरी नयाँ वर्षको दिनमा धमाका मचाएको थियो। त्यसपछि भने चलचित्र सेलाउँदै गएको छ र चलचित्रले हिजोको दिनमा जुन किसिमको कमाइ गर्यो नि, त्यो सुनेर तपाईँहरूको पनि सातो पुत्लो जान सक्छ है चलचित्रले कति थोरै कमाएको हो भनेर। त्यसैले पनि चलचित्र पिताम्बर बक्स अफिसमा सफल होला त भनेर यहाँ प्रश्न चिन्ह खडा भएको छ। चलचित्र पिताम्बरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने वितरकका अनुसार यो फिल्मले हिजोको दिनसम्म आइपुग्दा 4 करोड 10 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। त्यसै गरी चलचित्र विकास बोर्डका अनुसार यो चलचित्रले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 2 करोड 60 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। जे होस्, जसरी हेर्दा पनि यो चलचित्र बक्स अफिसमा सफल हुनका लागि निकै नै गाह्रो हुने सम्भावना प्रबल मात्रामा देखिएको छ। किन भन्दा यस चलचित्रको बजेट नै धेरै छ। लगभग लगभग 5 करोडको बजेटमा निर्माण भएको चलचित्रलाई बक्स अफिसमा हिट हुनका लागि पनि कम्तीमा पनि 11-12 करोड कमाउनुपर्छ। अब त्यति कमाउनका लागि चलचित्रले कति सङ्घर्ष गर्नुपर्छ त्यो हामीले अनुमान पनि लगाउन सक्दैनौँ। हिजो चलचित्रले लगभग 8-10 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भयो भनेपछि हिजोकै आधारलाई आज हेर्ने हो भने आज पनि त्यही किसिमको कमाइ गर्यो भने चलचित्र बक्स अफिसमा सफल होला त भनेर प्रश्न चिन्ह खडा हुन्छ। आज शनिबारको दिन हो, आज चलचित्रले बक्स अफिसमा धमाका मचाउनुपर्छ, आगो बाल्नुपर्छ, अन्यथा फेरि चलचित्रलाई निकै नै गाह्रो हुने, बक्स अफिसमा सफल हुन पनि हाम्मे हाम्मे आथु आथु हुने सम्भावना नआउला भनेर भन्न पनि सकिन्न। त्यसैले पनि चलचित्र पिताम्बर बक्स अफिसमा सफल हुनका लागि बक्स अफिसमा आज शनिबारको दिनमा धमाका मचाउनुपर्छ। विशेष गरी आजको दिन चलचित्रका लागि एकदमै परीक्षाको दिन जस्तो हुनेछ। आजको दिनमा चलचित्रले बब्बाल गरेर 1-1.5 करोडको कलेक्सन गर्न सक्यो भने बल्ल यो चलचित्र सफल होला भनेर भन्न सकिन्छ। अन्यथा फेरि प्रश्न चिन्ह खडा हुन्छ कि चलचित्र बक्स अफिसमा सफल होला त भनेर। तपाईँहरूले पनि चलचित्र पिताम्बरलाई हलमा गएर आइसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला।
त्यसै गरी अब चर्चा गरौँ चलचित्र अन्जिलाको बक्स अफिस कलेक्सनको बारेमा।
मिलन चाम्सको निर्देशनमा तयार भएको चलचित्र अन्जिलामा अन्जिला तुम्बापो सुब्बा, विजय बराल, दयाहाङ राई, सृजना सुब्बा, माओत्से गुरुङ लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रले दर्शकहरूको मन जित्न सफल भएको छ। हलमा रुवाबासी चलिरहेको छ। हेरिसकेका दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन्। विशेष गरी चलचित्रभित्र रहेको कन्टेन्ट बब्बाल नै छ भनेर चौतर्फी चर्चा पनि बटुलिरहेको छ। त्यसैले गर्दा पनि आज 38औं दिनसम्म आइपुग्दा पनि चलचित्रले बक्स अफिसमा राम्रो कमाइ गर्न सफल भएको छ।
चलचित्र अन्जिलाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग लगभग 13 करोड 10 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। हुन त चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार अलिकति कम देखिएको छ।
जे होस् जे भए पनि चलचित्रले बक्स अफिसमा धमाका गरिरहेको छ, आगो बालिरहेको छ भन्दा फरक नपर्ला। र आजको दिनमा पनि चलचित्रले लगभग लगभग पिताम्बरसँग टक्कर दिन सफल भएको छ है। आजको दिनमा पिताम्बरलाई टक्कर दिने एउटै चलचित्र रहेको छ, त्यो हो अन्जिला। अन्जिला बाहेक अरू कसैले पनि पिताम्बरलाई टक्कर दिन सकेका छैनन्। अब 2-4 दिनपछि त उस्तै परले पिताम्बरलाई पनि उछिनेर अन्जिला एक नम्बरमा पुग्न सफल होला जस्तो देखिन्छ। अब हेरौँ चलचित्र अन्जिलाले एक नम्बरमा पुगेर अझै बक्स अफिसमा धमाका मचाउन सक्छ कि सक्दैन, कति लामो समयसम्म बक्स अफिसमा धमाका मचाउन सक्छ भनेर। तपाईँहरूले पनि चलचित्र अन्जिलालाई हलमा गएर हेराइसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र बसन्तको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र बसन्तले पनि बक्स अफिसमा अलिअलि भए पनि कमाउन सफल भएको छ। चलचित्र बसन्तको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 2 करोड 5 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ भने
र आजको दिनमा पनि एकदमै ठुलो उल्का धमाका हुने त होइन, तर पनि आजको दिनमा पनि ठिकठाकै कमाइ गर्ने देखिएको छ। एडभान्स बुकिङको अवस्था सो कम भए पनि अलिअलि राम्रै देखिएको छ। त्यसैले पनि आज पनि यो चलचित्रले बक्स अफिसमा लगभग लगभग 1-1.5 लाख बराबरको ग्रस कलेक्सन गर्छ कि भनेर अनुमान लगाएको छ। जस बसन्त चलचित्र बक्स अफिसमा सफल हुन नसके पनि दर्शकहरूको फ्यानहरूको मन र मुटुमा बस्न भने सफल भएको छ।
त्यसै गरी अब चर्चा गरौँ चलचित्र कर्माको बक्स अफिस कलेक्सनको बारेमा। सौरभ चौधरीको निर्देशनमा तयार भएको चलचित्र कर्मामा विपिन कार्कीले धमाकेदार एक्सन देखाएका छन्। विपिन कार्कीको धमाकेदार एक्सनलाई भने दर्शकहरूले खासै चासो दिएर हलमा गएर साथ सपोर्ट दिएको भने देख्न सकिएन। चलचित्रको कन्टेन्टमा दम नै नभएर अथवा के हो, चलचित्रले बक्स अफिसमा धमाका मचाउन भने सकेन। चलचित्र कर्माको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले चलचित्र विकास बोर्डका अनुसार चाहिँ 6 दिनमा जम्मा 25 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी दिएका छन्। त्यसै गरी अब सबै ठाउँमा चाहिँ बक्स अफिस कलेक्सन जडान नभएका कारणले गर्दाखेरि लगभग लगभग 1 करोड जति कमाएकी यो चलचित्रले आजको दिनसम्म आइपुग्दा भनेर अनुमान चाहिँ लगाएको छ। र अब चलचित्रको life time box office collection नै त्यही रहने अनुमान लगाउन सकिन्छ। किन भन्दा अब चलचित्र धेरै हलबाट निस्किसकेको छ। अब कता कता एउटा दुईटा मल्टिप्लेक्सहरूमा होला, नत्र भने धेरै ठाउँबाट चलचित्रलाई निकालिसकिएको छ। त्यसैले पनि अब चलचित्र बक्स अफिसमा असफल भयो भन्दा फरक नपर्ला। तपाईहरुले चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त? चलचित्र बसन्त हेर्नुहुन्छ, कर्मा हेर्नुहुन्छ अथवा अन्जिला हेर्नुहुन्छ, पिताम्बर हेर्नुहुन्छ अथवा विदेशी फिल्म हेर्नुहुन्छ, सन्नी पाजीको फिल्म हेर्नुहुन्छ अथवा अक्षय कुमारको फिल्म हेर्नुहुन्छ, कुन चाहिँ फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।